पछिल्लो समय लगातार 3 दिन बजार घटेको देख्न सकिन्छ र भोल्युमलाई हेर्ने हो भने भोल्युम पनि एभरेज भोल्युमभन्दा केही बढी भोल्युम नै आएर घटिरहेको छ र यसरी हेर्ने हो भने बजारमा नेगेटिभ सेन्टिमेन्ट हाबी हुँदै गइरहेको छ र आज पनि नेगेटिभ क्यान्डल बनेको छ, अप्पर रिजेक्सन सहितको बेरिस क्यान्डल बनेको छ भने भोल्युम एभरेज भोल्युमको आसपास आएको छ र यसरी महत्त्वपूर्ण एरियामा बजार साइडवेज रहँदा अथवा घटिरहँदा अबको रणनीति हामीले कस्तो बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरूलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 14.24 अङ्कले घट्न गई 2634.86 अङ्कमा बन्द भएको छ र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै बजारमा सेलरहरू हाबी भएको देख्न सकिन्छ र बजार पनि लोवर लो र लोवर हाईको फर्मेसन बनाउँदै घटेको छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज डेभलपमेन्ट ब्याङ्क केही पोजिटिभ देखिन्छ, लाइफ इन्सुरेन्स पोजिटिभ छ, म्यानुफ्याक्चर पनि केही पोजिटिभ छ भने अन्य सबै सब इन्डेक्सहरू नेगेटिभ भएका छन्। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 77वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, 168वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने एउटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आज सबैभन्दा बढी कमाउनेमा क्रिस्ट, ओएमपिएल, जोशी, युएसएलबी, एलबिबिएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा एनएमआइसी, बिपिसिएल, सिल्केस, हुर्जा, आरएचजिसी लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आज टप टर्नओभर भने युपिसिएल, एनजिपिएल, एनएमआइसी, एसएचपिसी, राधी लगायतका कम्पनीको आएको छ र टप ट्रान्जेक्सन एनएमआइसी, युपिसिएल, एनजिपिएल, एचडिएल, एसएचपिसी लगायतका कम्पनीको भएको छ। टप भोल्युम युपिसिएल, एनजिपिएल, एएचपिसी, एसएचपिसी, एचआइडिसिएलपी लगायतका कम्पनीको आएको छ र आजको मार्केटमा 9 अर्ब 63 करोडभन्दा बढीको टर्नओभर आएको छ, जसमा 2,18,28,231 कित्ता सेयरको कारोबार भएको छ भने 1,02,445वटा ट्रान्जेक्सन भएका छन् र 314वटा स्किपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली बजार के कस्तो छ र अबको रणनीति हाम्रो के हुने भनेर हामी डिटेलमा चर्चा गर्नेछौँ है। आज पनि क्यान्डललाई हेर्ने हो भने अप्पर रिजेक्सन सहितको बेरिस क्यान्डल बनेको छ र यसबाट के प्रश्न हुन्छ भने माथिल्लो एरियामा सेलरहरू अझै हाबी छन् भन्ने देखाइरहेको छ। सुरुवाती समयमा बजार केही बढ्न खोजिरहेको थियो तर बढ्न सकेन, सेलरहरू हाबी हुँदा घटेर तल आएको छ र एउटा महत्त्वपूर्ण एरिया जुन थियो यो 2640को की जोनलाई ब्रेकडाउन गरेर 2630-31को एरियातिर आएको छ भनौँ, 34को एरिया छ र अब बजार बढ्ने हो भने यो एरियाबाट बढ्ने हो भने भोलि नै इमिडिएट बढ्नुपर्ने हुन्छ र नत्र यो 2600को एरियालाई अझ पुनः छोएर डब्लु प्याटर्न बनाएर जान्छ कि भनेर पनि अनुमान लगाउन सकिन्छ। तर पनि माथिल्लो एरियामा सेलरहरू एग्रेसिभ भएकोले अब यो एरियामा कस्तो बिहेभ गर्छ त्यो हेर्नुपर्ने देखिन्छ। अहिले बजारमा त्यस्तो पोजिटिभ सेन्टिमेन्ट छैन भन्ने देखिरहेको छ है। भोल्युम पनि आइरहेको छ, सेलरहरू पनि दिन प्रतिदिन हाबी भइरहेछन् भने यदि बजार बढ्ने हो यही एरियाबाट बढ्नुपर्ने हुन्छ है। यसले बजारले जुन यो माथिल्लो एरियाबाट घट्दै आएको जुन डाउन ट्रेन्डको च्यानल छ त्यसलाई ब्रेक गरेर भोलि नै बढ्नुपर्ने देखिन्छ है। बजार यदि बढ्ने हो भने, यदि बढ्न सक्दैन भनेपछि केही तल आउने सम्भावना पनि रहन्छ र क्यान्डलहरूलाई हेर्ने हो भने त्यति एकदमै पोजिटिभ क्यान्डलहरू बनेका छैनन्। हुन त कति साथीहरूले कमेन्टमा यसरी किन हो बजारको नेगेटिभ कुरा मात्रै गर्ने, पोजिटिभ कहिले गर्नुहुन्न भनेर भन्नुहुन्छ, तर टेक्निकलीमा त्यस्तो बजार त्यति एकदमै राम्रो चाहिँ देखिएको छैन, साइडवेज छ समग्रमा भनेर बुझौँ। जबसम्म बजारले यो एरिया है 2580 भन्दा माथि रहिरहन्छ त्यतिन्जेलसम्म हामी साइडवेज छ भनेर केही आशावादी हुन्छ। यदि 2580को यो एरियालाई पनि ब्रेकडाउन गर्छ भने त्यसपछि अझै 100 अङ्कको डाउनफल हामीले देख्न पाउँछौँ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। अहिलेका लागि समग्रमा साइडवेज छ भनेर बुझौँ, तर बजारमा त्यति राम्रो सेन्टिमेन्ट छ भन्ने देखिँदैन है। र बजारलाई हाइकेनेसीबाट हेर्ने हो भने हाइकेनेसीमा पनि आज सेल सिग्नल आएको जस्तो देखिन्छ। अस्ति केही स्टेन लुज देखाएको थियो भने आज रेड क्यान्डल बनेको छ भने सेल सिग्नल आएको जस्तो देखिन्छ। तर हेरौँ अब कति दिनसम्म यो रहन्छ। समग्रमा साइडवेज छ भन्ने देखिन्छ बजार। जस्तो यहाँनिर पनि एक दुई दिन रेड बन्ने, त्यसपछि केही दुई तिन दिन ग्रिन बन्ने, त्यसपछि रेड बन्ने त्यस्तो थियो भने त्यस्तै साइडवेज हो कि भन्ने पनि देखिरहेको छ। तर अहिले को अवस्थामा आत्तिएर सबै सेयर बेचेर चाहिँ निस्केर भाग्ने चाहिँ होइन, अलि न्युट्रल चाहिँ बस्ने हो है यस्तो अवस्थामा। अब एक दिन राम्रो मुभ आएको थियो, भोल्युम पनि आएको थियो भने अर्को दिन भोल्युम सहितको सेलिङ आयो भने त्यसबाट केही नेगेटिभ भएको देख्न सकिन्छ। तर पनि समग्रमा वेट एन्ड सी नै देखाउँछ है, त्यति एग्रेसिभली डराएर भाग्ने अवस्था चाहिँ आएको छैन। र अब इन्डिकेटरबाट हेर्ने हो भने एडीमा सार्प डिस्ट्रिब्युट नै देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको मिड ब्यान्डलाई स्पष्ट छोडेर तल आएको छ भने अब तल्लो एरियातिर हामी हेरौँ है। जुन यो लोअर ब्यान्डतिर 2600 को आसपासतिर हेरौँ कस्तो बिहेभ गर्छ, त्यहाँसम्म देखाउँछ है। अब सपोर्ट त्यही देखाउँछ भने हामी एमएसिडीबाट बजारलाई हेर्ने भने एमएसिडीमा भने आज पनि के छ त सेल सिग्नल छैन, तर पनि हेर्ने हो भने अब त्यस्तो बाई सिग्नल छैन, स्ट्रेन्थ केही छैन, वेट एन्ड सी नै देखाउँछ है, साइडवेज नै देखाउँछ एमएसिडीले। र आरएसआईबाट हेर्ने हो भने बजारमा त्यस्तो स्ट्रेन्थ छैन भन्ने स्पष्टै देखाइरहेको छ। समग्रमा बजारमा वेट एन्ड सी भनिरहेको छ है। समग्र इन्डिकेटरहरूले पनि बजारलाई वेट एन्ड सीकै सिग्नल दिइरहेको छ। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो हेरौँ। त्यसपछि तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएका कमेन्ट तिर जानेछौँ र तपाईँहरू यदि आफ्नो स्टकको एनालाइसिस चाहनुहुन्छ भने अझै कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र सबैभन्दा पहिला हामी ब्याङ्किङलाई हेरौँ। सबैभन्दा बढी नेगेटिभ पनि ब्याङ्किङ नै रहेको छ, एक दिन बढ्छ त्यसपछि लगातार डाउन ट्रेन्डमा छ भने अहिले त्यस्तो पोजिटिभ हुन सकेको छैन र फलस्वरूप बजार घटिरहेको पनि छ है। र ब्याङ्किङमा अहिले हामीले न्यू बाईका लागि हेर्दै हुनुहुन्छ भने लगानी गर्ने लामो समयको लागि हो भने अब किन्न सकिन्छ जुनसुकै एरियामा, तर अहिले ट्रेडिङका लागि त्यस्तो सेटअप छैन, नकिन्दा नै बेस है। र डेभलपमेन्ट ब्याङ्कहरूलाई हेरौँ, डेभलपमेन्ट ब्याङ्कको अवस्था के कस्तो छ। अब डेभलपमेन्ट ब्याङ्कमा अल्ट्रा लो क्यापमा नजानुहोस्, बरु मिड क्याप अनि हाई क्याप तिनीहरू लगानीको हिसाबले चाहिँ हेर्न सकिन्छ, त्यस्तो राम्रो सेटअप चाहिँ छैन है। अब अस्ति केही एक दुई दिन बाइङ आयो भने अहिले माथिल्लो एरियामा अप्पर रिजेक्सन सहितको क्यान्डल बनेको छ भने अझै साइडवेज रहन सक्ने सम्भावना चाहिँ देखाइरहेको छ। र फाइनेन्सलाई हेरौँ, फाइनेन्स पनि अस्ति एक दुई दिन राम्रो बढेको थियो र अब लगातार दुई दिन घटेको छ, तर घट्दाखेरि खासै भोल्युम छैन भने एकुमुलेट हुँदैछ भन्ने तरिकाले बुझौँ है। स्मार्ट मनीले एकैचोटि बढाएर सुई सुई लग्दैन, बिस्तारै एकुमुलेसन गर्छ, अलिकति लगानीकर्ताहरूलाई प्यानिक बनाउँछ, त्यसपछि के गर्छ त केही तल ल्याउँछ भने एकुमुलेट हुँदैछ, बिस्तारै र्याली चाहिँ आउन सक्ने चाहिँ देखाइरहेको छ, तर त्यति एग्रेसिभ भएर इन्ट्री चाहिँ सेटअप नबनिकन नगरौँ है। अब कम्तीमा पनि यो 2500 2600 भन्दा माथि गयो, भोल्युम पनि बढ्दै गयो, यहाँ जुन ग्रिन भोल्युम छ त्योभन्दा बढी आयो भने मात्रै हामीले इन्ट्री गर्ने हो है फाइनेन्समा चाहिँ, त्यो तरिकाले बुझौँ। र फाइनेन्स पछि हामी माइक्रो फाइनेन्सलाई हेरौँ, माइक्रो फाइनेन्सको अवस्था के कस्तो छ। माइक्रोमा वेट एन्ड सी, समग्रमा साइडवेज रहेको छ। माइक्रो पछि हामी हाइड्रो हेरौँ है। हाइड्रोमा चाहिँ अस्ति केही मुभ आएको थियो भने आज केही तल आएको देख्न सकिन्छ, अब लगातार 3 दिन घटेको देख्न सकिन्छ भने अब हाइड्रो सेक्टर के भएको छ भने यो जुन प्यारालल च्यानल छ यो च्यानलभित्र चाहिँ हिँडिरहेको देख्न सकिन्छ। र यसबाट हामी के बुझ्न सक्छौँ भने हाइड्रोमा चाहिँ अझै पनि हामी आशा चाहिँ राख्न सक्छौँ है। यो प्यारालल च्यानलभित्र छ भने अब भोलि यो एरियामा आएर बाउन्स ब्याक हुन्छ भनेपछि अझै पोजिटिभ हुने देखिन्छ। अहिलेका लागि यो प्यारालल च्यानलभित्र रहन्जेलसम्म वेट एन्ड सी नै भनौँ। र यो च्यानलको ब्रेकडाउन भयो भने पनि स्ट्रङली सेल सिग्नल आउँछ भने यो च्यानलको ब्रेकआउट भएर माथि गयो भने नै स्ट्रङली अगाडि बढ्ने देखिन्छ। र अहिलेका लागि अब यो भोलि लोअर रिजेक्सन गरेर हाइड्रो अन्तिम आवरतिर बढ्न थाल्यो भने बाइका लागि हेर्न सकिन्छ भने यो एरियाको पनि ब्रेकडाउन गर्छ अथवा यही भित्र रहिरहन्छ भने वेट एन्ड सी गर्ने है। त्यसैले अब अहिलेका लागि वाच गरिराख, वेट एन्ड सी गरिराख भने है, अलिकति यो च्यानलभन्दा बाहिर ननिस्कुन्जेलसम्म वेट गर्ने। र हाइड्रो पछि हामी होटेल हेरौँ। होटेलमा अस्ति एकदमै एग्रेसिभ मुभ आएको थियो भने आज केही सेलिङ छ तर भोल्युम केही कम छ, त्यति डराइ चाहिँ नहाल, अप्पर रिजेक्सन छ। यो बुलिस मारुबोजु क्यान्डलको ट्रेडिङ स्ट्राटेजी अनुसार वाच गरिराख्नु होला है। र होटेल पछि हामी अर्को हेरौँ, अर्को म्यानुफ्याक्चरलाई हेरौँ है। म्यानुफ्याक्चरमा पनि आज केही वृद्धि देखिन्थ्यो। म्यानुफ्याक्चरलाई हेर्ने हो भने अब त्यस्तो खासै राम्रो त छैन। यो एरियाको ब्रेकआउट है जुन 7300 भन्दा माथि गयो भने तपाईँहरूले एग्रेसिभली हेर्न सक्नुहुन्छ, त्यतिन्जेलसम्म वेट है, त्यसको ब्रेकआउट नहुन्जेलसम्म। र म्यानुफ्याक्चर पछि हामी अर्को हेरौँ, ट्रेडिङ हेरौँ है। हुन त अब ट्रेडिङमा दुईवटा स्टक छ, यिनीहरूले नै धेरै डिस्टर्ब गरिरहेछ है बजारलाई नै। अब जुन विशाल बजारलाई हत्तै माथि लाने त्यतिखेर बढे जस्तो देखिने, त्यसपछि बिस्तारै अन्य स्टकहरू डिस्ट्रिब्युट गर्ने गरिरहेको छ मेन गरी 58 नम्बर ब्रोकरले, र त्यतातिर ध्यान दियो। अब दुईवटा स्टक छ, त्यति राम्रो चाहिँ देखिएको छैन है ट्रेडिङ पनि। र ट्रेडिङ पछि हामी अर्को के हेरौँ भने अदर सेक्टरलाई हेरौँ है। अदर सेक्टर पनि केही नेगेटिभ नै छ, यो एरियाको ब्रेकडाउन गरेर तल आएको छ भने अब यो एरिया र यो एरियामा एउटा के छ त एफभिजी छ भने यो एफभिजीमा कस्तो बिहेभ गर्छ त्यो अनुसार हेर्न सकिन्छ है। यो एरियासम्म चाहिँ आउने नै देखिन्छ 2100 को 150 को है। र अदर पछि हामी इन्भेस्टमेन्टलाई हेरौँ, इन्भेस्टमेन्ट के कस्तो रहेको छ। इन्भेस्टमेन्ट पनि केही नेगेटिभ नै छ है, त्यति एग्रेसिभ भइहाल्नु पर्दैन, वेट एन्ड सी नै भने इन्भेस्टमेन्टमा। र इन्भेस्टमेन्ट पछि नन लाइफ लाइफलाई हेरौँ, नन लाइफको अवस्था के कस्तो छ। नन लाइफमा पनि वेट एन्ड सी नै छ। तर लाइफ इन्सुरेन्सलाई हेरौँ, लाइफ इन्सुरेन्सको अवस्था के कस्तो रहेको छ। लाइफलाई हेर्ने हो भने केही बिस्तारै लाइफमा चाहिँ केही मुभ आउँछ कि भन्ने देखिरहेको छ है, र वाच गर्न सक्नुहुन्छ। एग्रेसिभ इन्ट्री गरिहाल्ने होइन, वाच चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तो स्ट्रेनका साथ चाहिँ छैन, केही पोजिटिभ हुन खोजिरहेको हो कि भन्ने देखिरहेको छ। र अब भने हामी तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएका कमेन्टतर्फ लागौँ है। नमस्कार सर, हजुरले गर्ने ट्रेडिङ स्ट्राटेजीको लङ भिडियो बनाएर पोस्ट गर्नु न, तपाईँले बोल्नुभएका टेक्निकल वर्डहरू सबै भन्नुभएको छ। ठिक छ, अब भिडियो टाइम मिले जति हामी बनाएर पोस्ट गरौँला। एसएमसी सिरिज नै ल्याउने भनेको अलिकति टाइमिङ मिलाउन नसकेर हो र ठिक छ, त्यो प्रयास गरौँला है। र बिएचडिसी कहिले बढ्छ, सेलिङ टार्गेट प्लिज भन्नुभएको छ। बिएचडिसीलाई हेरिहालौँ है, बिएचडिसीको अवस्था के कस्तो छ। बिन्दवासिनीलाई हेर्ने हो भने बिन्दवासिनी करिब करिब डिमान्ड जोनमा आइसकेको छ अहिलेका लागि। अब तपाईँले चाहिँ छ भने होल्ड गर्नु नै राम्रो। यो एउटा महत्त्वपूर्ण ओबीमा आएर केही रियाक्सन देखाउँदैछ। यसको 50% सम्म आएर करिब करिब 500 को आसपासतिर आएर मार्केट स्ट्रक्चर सिफ्ट दिन्छ भने मात्रै तपाईँहरूले बाई गर्ने हो। अहिलेका लागि वेट एन्ड सी है, बाईका लागि पनि नहेरौँ। अब फर्स्ट टार्गेट हाम्रो यो एरिया हुन्छ है, 630 को एरिया अथवा यतैतिर 600 को एरिया राखेर अहिलेका लागि वेट एन्ड सी गर्ने है। र त्यसपछि रिधि एसएसएचएल के गर्ने होला भन्नुभएको छ। अब रिधिलाई हेरौँ है। अब मैले हाइड्रो पावरको कुरा पनि गरिसकेँ तपाईँहरूलाई होइन। अब रिधिलाई हेर्ने हो भने रिधि अब करिब करिब तपाईँले अब रिधि चाहिँ यो है, अब हेर्ने हो भने अलि बाइङ भोल्युम नै राम्रो थियो र यो ओबीमा आएर करिब राम्ररी बढ्न खोजिरहेको छ भने आजको क्यान्डलको हाई ब्रेकआउट गर्छ, भोल्युम पनि अझै बढ्दै जान्छ भने तपाईँले रिधिलाई चाहिँ वाच गर्न सक्नुहुन्छ है। राम्रो एरियामा आएर बढ्न खोजिरहेछ, राम्रो सेटअप बनाउन खोजिरहेछ है। यसलाई हामीले अझै मार्केट स्ट्रक्चर सिफ्ट दियो भने यो एरियाबाट बाई गर्न सकिन्छ है। हामीले हेर्ने हो भने के देखिन्छ त, यहाँ घटेर आयो, कम्तीमा यो एरियाको ब्रेकआउट सबैभन्दा स्ट्रङली चाहिँ 278 भन्दा माथि अझै गयो भने त्यसपछि अझै माथि बढ्छ भन्ने हुन्छ है। त्यो तरिकाले बुझौँ, 280 भन्दा माथि गयो भने पनि तपाईँले बाई गर्न सक्नुहुन्छ। छुटे यति महँगो के किन्नु भन्ने चाहिँ नसोचेर किन्दा राम्रो है। अहिले सब पोजिटिभ बन्न खोजिरहेको छ, त्यो त्यसरी बुझौँ। रिधि र एसएसएचएल पनि भन्नुभएको रहेछ है, एसएसएचएल है। एसएसएचएल भने अब यो तल्लो एरियामा छ, डिमान्ड जोनमा छ भने अहिलेका लागि वेट एन्ड सी है। त्यति अब एग्रेसिभ पनि गइहाल्ने देखिँदैन भने त्यो योभन्दा तल पनि खासै त्यति नघट्ला है। अब किनकि हाइड्रो पनि अब त्यो जुन मैले अघि भनेको जोन छ त्योभन्दा तल आयो भने मात्रै हो, नत्र वेट गरौँ। एनएफएस भन्नुभएको छ, ल एनएफएसको हेरौँ है। अब एनएफएस, अब एनएफएसलाई हेर्ने हो भने अब अहिले त एकदमै माथिबाट तल आएको छ, यो एरियामा अब सेलै गर्नुहोस् चाहिँ भन्दैन होइन, माथिल्लो एरियाबाट डिस्ट्रिब्युट भएर आएको छ, तर अहिले बढ्ने त्यस्तो छाट काट भन्छ नि त्यो तरिकाको सेटअप चाहिँ देखाएको छैन है। वेट गर्नु, बिस्तारै कस्तो सेटअप बन्छ। अब यो एरियामा साइडवेज छ भने के भन्ने, त्यति एकदमै राम्रो छैन, त्यस्तो एग्रेसिभली गइहाल्नुपर्ने जस्तो पनि देखिरहेको छैन, वेट एन्ड सी नै भने है। हस् त अहिले यो भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई यो भिडियो यति नै। बाँकी कुराहरू हामी आउँदा भिडियोहरूमा गर्ने नै छौँ। तपाईँको स्टकको एनालाइसिस चाहनुहुन्छ भने अझै कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है।